एलइडी टाइपमै छ भित्र चाहिँ हेर्दाखेरि एलइडी इन्डिकेटर हो, तर एकदम ठुलो छ क्या। रातिमा ट्रक आयो भनेर चाहिँ नझुकिने होला यो स्कुटर आउँदाखेरि होइन। होइन के भन्छौ तिमी? भाइब्रेसन चाहिँ हल्का बढी भाइब्रेसन छ। यहाँ पनि अब एउटा ड्रिफ्ट हानेर देखाइदिन्छु। यस प्रकारको चाहिँ ड्रिफ्ट आउँछ यसबाट होइन। सबै स्कुटर चाहिँ मजाको मजाको पावरफुल छ। तत्र बनाउँदा टेस्ट हो नि, केटाहरूको लागि टेस्ट गरेर आयो क्या। केटाहरूले लाइक सेयर र सब्सक्राइब गर्नु पऱ्यो क्या यसको लागि। मैले हजुरको लागि यति मिहिनेत गरेर यहाँ अब कम्पनीले के गर्छ भनी भनी उ गरेर राखेँ होइन, रिक्स लिली। So hello and welcome back again to Nomad Nepali YouTube channel. जसरी आज चाहिँ हामीले एउटा नयाँ मोटरसाइकलको रिभ्यू गर्दैछौँ। आजको मोटरसाइकल चाहिँ मोटरसाइकल मात्र नभएर स्कुटर रहेको छ, जुन चाहिँ मेरो हजुरले पछाडि देख्न सक्नुहुन्छ होइन। मैले सिनेमेटिक सर्टहरू पनि हजुरलाई पठाइसकेँ, कस्तो छ के छ हजुरले हल्का लुक त हेरिसक्नुभयो होइन। आज चाहिँ हामी यता लैनचुरको यो सिएक्स मोटर्स क्रस एक्सको हाम्रो सोरुममा आएको छौँ र यहाँ चाहिँ हाम्रो नयाँ एउटा झिलिलिलिल्ल बल्ने खालको स्कुटर लन्च भएको रहेछ कि क्रस एक्स भन्ने। अनि हामीसँग हुनुहुन्छ हाम्रो साथी, उहाँले अब अस्ति हामीले तपाईँको उता यामाको राइडमा पनि हजुर देख्नुभयो उहाँलाई होइन। यहाँ आज चाहिँ हामी दुई भाइ मिलेर चाहिँ यसको दामी रिभ्यू गर्दैछौँ होइन। अनि अब यसको चाहिँ के छ फिचरहरू के छ, अनि यो यस्तो यस्तो रगेडहरू छ होइन, के छ सबै लुक्सको बारेमा आज हामीले सबै बताउँछौँ। मिटरहरू यस प्रकार छ सबै। आज यस भिडियोमा हामीले सब इकट्ठा गरेर राखेका छौँ, त्यसलाई अहिले एक्सप्लोर गर्छौँ यहाँ होइन दुई भाइ मिलेर। अनि अब यसमा नभएको कुराहरू नि अब हामीले अरूले नभनेको कुरा नि पत्ता लगाउँछौँ र सो लाग्छ यो अहिलेसम्म कसैले रिभ्यू गरेको छैन, सो हामी चाहिँ रिभ्यू गर्न आइसकेका छौँ यहाँ होइन। अनि क्रस एक्सको यो 150 सिसीको स्कुटर जुन हाम्रो एप्रिलाहरूभन्दा चाहिँ के फरक छ, पावर छ कि के छ, अब यसको कस्तो फिनिसिङहरू कस्तो छ, सबै आज यस भिडियोमा हामीले कुरा गर्छौँ होइन। सो ढिला नगरी लागो भिडियोतर्फ नै। सो अब सुरु गरौँ हाम्रो अब यसको फ्रन्ट लुक्सबाट होइन। सो सबभन्दा सुरुमा फ्रन्ट लुक देखाउनुभन्दा अगाडि यो स्कुटर चाहिँ अब तपाईँको अहिलेसम्मै अब यो यस्तो खालको स्कुटर चाहिँ नेपालमा आएको थिएन र यो चाहिँ फर्स्ट टाइम हाम्रो यस्तो रगेड खालको स्कुटर हामीले नेपालमा देख्न सकिन्छ। जस्तै अप्रिलाहरूको पनि 150 सिसीमा चाहिँ अलिक फरक खालको छ कि, जुन पहिला हाम्रो रेगुलर बोरिङ पाराको थियो नि त्यही पारा थियो होइन, तर अहिले चाहिँ एकदम बवाल खालको लुक्समा हामीले स्कुटर देख्न सकिन्छ। जस्तै मैले सुरुबाट टायरबाट सुरु गरेँ। टायरबाट सुरु गर्दा चाहिँ यसमा त एकदम तपाईँको अफरोडिङ गर्न मिल्ने खालको एकदम नै तपाईँको ग्रिप भएको यो हुन्छ नि ट्रकमा हुने खालको टायर छ क्या यसमा, त्यस्तो खालको चाहिँ यसमा टायर दिएको छ भने मडगार्ड पनि तपाईँको यो सानोतिनो कारमा हुने खालकै त्यो हुन्छ नि चक्कालाई धान्ने खालको, त्यो कारको चक्का जस्तो छ। अनि 12 इन्चको यो टायर रहेको छ। अब यसको टायरको चाहिँ मैले अहिले पछि भन्छु फेरि, ट्रक भन्दाखेरि मैले भने होइन। जस्तै यसको यो मडगार्ड पनि मेटल मडगार्ड छ र एकदम ठुलो खालको मडगार्ड हामी देख्न सकिन्छ भने त्यसको थोरै माथि चाहिँ यहाँ लाइट देख्न सकिन्छ। लाइटमा चाहिँ तपाईँको हामीले रिङ जस्तो देख्न सकिन्छ। यो चाहिँ जुन चाहिँ डिआरएल रहेको छ र भित्र चाहिँ प्रोजेक्टर हेडल्याम्प रहेको छ, जसले चाहिँ परसम्म थ्रो फाल्न सक्छ। त्यसमा चाहिँ हाई बिम र लो बिम गर्न सकिन्छ भने साथसाथमा यसलाई चाहिँ हामीले बन्द पनि गर्न सकिन्छ। र यसको यहाँ अब हल्का ग्रिलहरू जस्तो दिएको छ हावाहरू जाने, तर यो हावा जाने होइन, यो डिजाइन मात्र यस्तो प्रकारको दिएको छ, जसले गर्दा चाहिँ रगड खालको लुक्स आओस् भनेर होइन। त्यसभन्दा थोरै माथि जाँदाखेरि चाहिँ हाम्रो यो मेटलको यस्तो खालको एउटा मेटलको यो क्यारिङ खालको गर्ने एउटा केस दिएको छ, जुन साइकलमा हामीले यो सामान च्याप्ने ठाउँ हुन्छ नि, त्यस प्रकारको चाहिँ हामीले यहाँ लुक्स देख्न सकिन्छ। यहाँ चाहिँ मजाले यत्रो खालको ट्रेकिङ ब्यागलाई यहाँ राखेर मजाले बाँधेर राइड गर्न मिल्छ होइन। अरू अगाडिबाट झ्याप्प यता हेर्दाखेरि चाहिँ एउटा यो अब टिप्परहरूमा आउने खालको हामीले एलइडी तपाईँको इन्डिकेटरहरू देख्न सकिन्छ। यो एलइडी चाहिँ होइन, यो चाहिँ के खालको एलइडी जस्तो छ भित्र चाहिँ होइन, तर हेलोजन पनि होइन यो यार, यो के हो, यो के हो भनेर चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ होइन। यो त्यस खालको अब यहाँ स्पेक्समा पनि क्लियर भएन होइन। एलइडी टाइपमै छ भित्र चाहिँ हेर्दाखेरि एलइडी इन्डिकेटर हो, तर एकदम ठुलो छ क्या। रातिमा ट्रक आयो भनेर चाहिँ नझुकिने होला यो स्कुटर आउँदाखेरि होइन, यसको लुक्सले गर्दाखेरि। अनि अब यहाँ माथि चाहिँ हल्का यहाँ टिकी लगाए जस्तो गरेर हल्का सानो बत्ती बल्छ। यसको माथि सिएक्स लेखिएको छ भने माथि चाहिँ नम्बर प्लेट चाहिँ अब यहाँ उति कतै नम्बर प्लेट राख्ने ठाउँ छैन, सो यहाँ चाहिँ नम्बर प्लेटको स्टिकर राख्ने ठाउँ छ। र साथसाथमा यहाँ चाहिँ तपाईँको साइड गार्डहरू हामीले ह्यान्ड गार्ड यहाँ देख्न सकिन्छ भने यसको मिररमा पनि तपाईँको पछाडि चाहिँ कार्बन फाइबरले टेक्सचर गरेर जस्तो हामीले लुक्स देख्न सकिन्छ। अब हामीले यो साइडको प्रोफाइलको कुरा गर्नुपर्दा चाहिँ साइडमा चाहिँ तपाईँको यस्तो खालको हाम्रो यो सेतो प्रोफाइल देख्न सकिन्छ, जहाँ चाहिँ सिएक्स प्राइम भनेर चाहिँ यहाँ यसको स्कुटरको नाम लेखिएको छ। यसको नाम चाहिँ सिएक्स 150 प्राइम भनेर यसको नाम हो होइन। यो चाहिँ क्रसएक्सको तर्फबाट आउने स्कुटर रहेको छ। र साइडमा चाहिँ यसको थोरै तल यता हेर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको क्र्यास गार्ड देख्न सकिन्छ, जुन चाहिँ हत्तपत्त स्कुटरमा चाहिँ आउँदैन। हामीले पछिबाट चाहिँ हाल्न मिल्छ कुनै कुनैमा, तर म्याक्सिमममा चाहिँ आउँदैन। यसमा चाहिँ हामीले यो तपाईँको साइड गार्डहरू पनि यसको तपाईँको लड्दाखेरि यसलाई बचाउनलाई साइड गार्डहरू पनि देख्न सकिन्छ, जसले गर्दा यसको लुक्स चाहिँ यति बबाल आएको छ नि, रड खालको एकदम स्पेसल लुक्स हामीले देख्न सकिन्छ। र साथसाथमा अब यो लुक्सबाट हेर्दाखेरि चाहिँ तपाईँको स्कुटर यस प्रकार रहेको छ। ल आउँ अब यसको फुटरेस्टतर्फ। फुटरेस्टको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एकदमै ठुलो खालको फुटरेस्ट देख्न सकिन्छ, तर यो फुटरेस्टमा चाहिँ तपाईँको धेरै अग्लो मान्छेलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। र लगभग तपाईँको 6 फुटसम्मको मान्छेलाई चाहिँ मजाले तपाईँको यहाँसम्म खुट्टा कम्फर्टेबलली राखेर सामान पनि मजाले राख्न मिल्ने खालको फुटरेस्ट छ। तर यसमा चाहिँ ग्यासको सिलिन्डर राख्न त मिल्दैन होइन, तर पनि नर्मल्ली सबै खालको सामानहरू ब्याग स्यागहरू चाहिँ मजाले राख्न मिल्छ। तपाईँ टुरिङ जाने अथवा लोकल यताउता सामान हिँडाल्ने हो भने चाहिँ बवाल छ कि। त्यहाँबाट अब कुरा गरौँ यसको तपाईँको यताको प्रोफाइलको। यताको प्रोफाइलको कुरा गर्नुपर्दा चाहिँ यस यहाँ पनि CX 150 prime भनेर ठुलो अक्षरले लेखेको छ भने यसको तपाईँको तलपट्टि चाहिँ एयर फिल्टर दिएको छ, जुन चाहिँ तपाईँको ठुल्ठुलो गाडीमा आउँछ जत्रो खालको, जुन हाम्रो स्कुटरमा यत्रै आउँछ नि, यसमा चाहिँ यत्रो खालको एयर फिल्टर दिएको छ भने यो पार्ट चाहिँ तपाईँको मजाले यहीँ तपाईँको सस्पेन्सनहरू हेर्न मिल्ने खालको चाहिँ अनि देखाएको गराएको छ। अनि यहाँ चाहिँ तल तपाईँको यसको मोटरको पार्टहरू चाहिँ यहाँ तल राखेको छ भने पछाडिबाट साइडबाट हेर्दा चाहिँ यस प्रकार छ। अनि अब यसको तपाईँको जुन हाम्रो पछाडिको बस्ने मान्छेले राख्ने स्ट्यान्ड हुन्छ नि, हाम्रोमा यसरी आउँछ नि, यसको यसरी आउँदैन कि। कसरी आउँछ भन्दाखेरि यसलाई चाहिँ हल्का प्रेस गरेपछि किन आउन भनेको बेला यसलाई के हो हल्का समस्या रहेछ, खुलेन कि भनेको टाइममा।
ल के भएछ यो?
यो खराब भइसकेको छ यार, यो आउनु
यो हुन चाहिँ यसरी खुल्नु पर्ने होइन गाइस, तर यसरी खुलेन क्या। हुन चाहिँ
यसमा चाहिँ के समस्या भएको
हो यसरी खुल्नु पर्ने होइन, यसरी खुल्नु पर्ने हो।
खोल्नुपर्ने। सो अब फिचरहरूको मामला चाहिँ हाम्रोभन्दा बवाल छ।
जुन तपाईँले अब स्कुटरमा पाउन सक्नुहुन्छ, स्कुटरमा नर्मली अब तपाईँले 5 लिटरको के अरे फ्युल ट्याङ्की पाउनुहुन्छ भने यसमा चाहिँ 7 लिटरको फ्युल ट्याङ्की पाउँछ, which is के अरे एडभान्टेज क्या स्कुटरमा। अनि लङ राइडको लागि पनि एकदम कम्फोर्टेबल छ। यसको जुन तपाईँले देख्न सक्नुहुन्छ यसको यो सिट, यसको सिट चाहिँ एकदम एकदम राम्रो अनि एकदम कुसनिङ टाइपको बनाएको छ। अनि जुन तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो के भन्छ कप होल्डर दिएको छ अगाडिको लागि भने यहाँ कप होल्डर दिएको छ भने यहाँ तपाईँले युएसबी चार्जिङ पोर्ट पाउनुहुन्छ, चार्जिङ पोर्ट पाउनुहुन्छ। अनि तपाईँले यहाँ मोबाइलहरू केही सामानहरू राख्ने स्पेस पाउनुहुन्छ भने यहाँ तपाईँले सामान झुन्डाउनलाई यो हुक पनि पाउन सक्नुहुन्छ। भने अब तपाईँले अब यसमा अब स्पेस चाहिँ धेरै छ, अरू स्कुटरको कुरा गर्नुपर्दा भन्दा धेरै नै स्पेस छ।
लुक्स त राम्रो छ।
हेर्दा कस्तो छ होइन, तपाईँको बल्कि एकदम अफरोडिङ टाइप छ के लुक्सहरूमा राम्रो छ।
अँ हो, राम्रो छ एकदम, अफ रोडको लागि जस्तो टाइपको छ क्या।
अब चाहिँ हामी कुरा गर्छौँ यसको पछाडिको साइडबाट होइन। पछाडिको लुक्स हेर्दा चाहिँ यहाँ चाहिँ यत्रो खालको यो ठुलो खालको ग्र्याब रेल हामीले यता देख्न सकिन्छ होइन। यो जुन ग्र्याब रेलमा चाहिँ एकजनाले मात्र होइन, दुई दुईजनाले समात्ने ठाउँ छ होइन। र पछाडि चाहिँ तपाईँको यो सामान राख्नलाई यो सामानको लागि ऱ्याक पनि हामीले यसको देख्न सकिन्छ भने यसको तलपट्टि चाहिँ हामीले यहाँ टेल लाइट देख्न सकिन्छ, जुन चाहिँ एकदम नै स्टाइलिस खालको हामीले लुक्स हामीले देख्न सकिन्छ। यो टेल लाइट चाहिँ एलइडीमा छ, जुन चाहिँ यहाँ टिक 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 गरेर डिजाइन दिएको छ भने यसको तलपट्टि चाहिँ यहाँ रिफ्लेक्टर देख्न सकिन्छ। र यो साइडमा चाहिँ हामीले ट्रकवाला इन्डिकेटर पनि हामीले पाउन सकिन्छ। र त्यसको तलपट्टि चाहिँ यहाँ चाहिँ एलइडी जुन छ नि, एलइडी लाइट छ नम्बर प्लेटको लागि, नम्बर प्लेट देखिस् भने चाहिँ यहाँ एलइडी लाइट दिएको छ भने पछाडि चाहिँ यस्तो खालको चाहिँ मडगार्ड दिएको छ। र टायरको साइजको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ दुइटै टायरको साइज चाहिँ एउटै एक प्रकारको हो होइन, एउटा चाहिँ सेम खालको टायरको साइज हो होइन। अब तपाईँको उताको साइडबाट हेर्दा चाहिँ यो साइडबाट हेर्दा चाहिँ यसको चाहिँ तपाईँको यहाँ मुनि हामीले सस्पेन्सनको सेटअप हामीले देख्न सकिन्छ भने तल त्यहाँ एयर फिल्टरहरू मजाले सबै कुरा हामीले देख्न सकिन्छ। र साथसाथमा यसमा चाहिँ तपाईँको जुन एप्रिलामा छ नि, यसलाई चाहिँ अब यसमा चाहिँ हामीले यसको साइलेन्सरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एकदम ठुलो खालको बल्की खालको चाहिँ एकदम तपाईँको स्कुटर अनुसार मिल्ने खालको भनौँ न, तपाईँको ठुलो खालको हामीले साइलेन्सर देख्न सकिन्छ, जुन चाहिँ तपाईँको एप्रिलाहरूमा जुन आउँछ नि त्यो खालको ठुलो खालको यसमा सस्पेन्सन हामीले साइलेन्सरहरू हामीले यसमा देख्न सकिन्छ भने। अब कुरा गरौँ यसको इन्जिनको। इन्जिन चाहिँ हामीले यहाँ ठ्याक्कै यहाँ तलपट्टि यसको इन्जिन देख्न सकिन्छ र साइलेन्सर चाहिँ यहाँबाट आएको छ। अनि यस्तो एकदम बल्की खालको लुक्स यसमा दिएको देख्न सकिन्छ भने यहाँ पनि हाम्रो एउटा खुट्टा राख्नलाई स्ट्यान्ड दिएको छ। यो चाहिँ एकैचोटिमा खुल्यो, यो चाहिँ त्यति राम्रोसँग काम नगर्दो रहेछ, तर हल्का हल्का लक गरेपछि चाहिँ हुँदो रहेछ यो, यसमा चाहिँ हल्का लक गरेपछि हुँदो रहेछ। र साइडमा चाहिँ अब यस्तो खालको मडगार्डहरू हामीले यसमा देख्न सकिन्छ। अब कुरा गरौँ यसको इन्जिनको बारेमा। यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको single cylinder 4 stroke EFI engine दिएको छ होइन। यो इन्जिन चाहिँ तपाईँको कति सिसीको भन्दाखेरि 149 सिसीको हो र यो इन्जिन चाहिँ BS6 engine रहेको छ। र यसमा चाहिँ तपाईँको कुलिङ सिस्टम चाहिँ एयर कुल्ड हो, यसमा चाहिँ कुनै ओइल कुल्डहरू इन्जिन दिएको हुँदैन।
र यसमा चाहिँ स्टार्टिङ मेकानिजम भनेको त्यो तपाईँको यहाँ सेल्फ स्टार्ट मात्र हुन्छ, यसमा चाहिँ किक स्टार्टहरू केही दिएको छैन होइन। र अब यसको तपाईँको म्याक्स पावरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ तपाईँको 15.2 पिएसको पावर जेनेरेट गर्न सक्छ 149 सिसीले भने यसको तपाईँको म्याक्स टर्क चाहिँ 11.20 न्युटन मिटरको रहेको छ। र यो स्कुटरले चाहिँ तपाईँको टप स्पिड चाहिँ 115 किलोमिटर पर आवरको जेनेरेट गर्न सक्छ भने यसको तपाईँको फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ जुन फ्युल ट्याङ्क यो छ नि यसको क्यापेसिटी चाहिँ तपाईँको 7 लिटरको छ भनेर कम्पनीले भनेको छ। यो फ्युल ट्याङ्क यस प्रकार रहेको छ, हामीले देख्न सकिन्छ। यो चाहिँ 7 लिटरको छ, जुन चाहिँ अब नेपालमा भएको स्कुटरमध्ये वान अफ the top यतिको तपाईँको धेरै फ्युल ट्याङ्क भएको चाहिँ कुनै स्कुटर नेपालमा छैन होइन। ल अब सिटलाई चाहिँ हामीले बन्द गरिदिउँ। बन्द गरिदिइसकेपछि अब यसको तपाईँको माइलेजको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 35 किलोमिटर पर लिटरको चाहिँ माइलेज दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ। सो हजुरले 150 सिसीको सेगमेन्टमा तपाईँले यतिको माइलेज पाउनु र तपाईँको अब 7 लिटरको ट्याङ्क पाउनु भनेको ठुला कुरा हो। अनि तपाईँको फ्युल इन्जेक्सन पनि इलेक्ट्रोनिक फ्युल इन्जेक्सन छ। सो यो राम्रो छ, सिस्टम सेटअपहरू राम्रो छ। अब तपाईँको फ्रन्टको टायरको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 120 बाई तपाईँको 70 बाई 12 इन्चको चाहिँ फ्रन्टको टायर हो भने तपाईँको यसमा डिस्क ब्रेक दिएको छ, एबिएसहरू केही छैन। यो चाहिँ तपाईँको एक प्रकारको सेन्सर हो, तपाईँको हामीले तपाईँको एफजेडको तपाईँको भित्रीमा पनि हामीले देख्न सकिन्छ। यो एबिएस होइन, यो चाहिँ सेन्सर हो। यो सेन्सरमा चाहिँ तपाईँको यो बत्ती अन गर्दाखेरि चाहिँ तपाईँको बत्ती बलिरहेको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो जुन एउटा एलइडी टाइप छ यो चाहिँ तपाईँको बलिरहेको हुन्छ। अहिले चाहिँ खै किन बोलेन होइन, प्रायः अब स्टार्ट गरेपछि बोल्छ कि सायद। अब कुरा गरौँ यसको रियरको टायरको प्रोफाइलको कुरा गर्नुपर्दा नि यसमा नि 120 बाई तपाईँको 70 बाई 12 इन्चको चाहिँ रियरको टायर दिएको छ, जुन टायर चाहिँ एकदम नै मोटो खालको छ र ग्रिप चाहिँ बबाल छ। अफरोडिङ गर्दा चाहिँ केही समस्या छैन। नेपालमा आउने स्कुटरमध्ये मैले देखेँ मध्ये अथवा नेपालमा भए मध्ये नै त्यो सबभन्दा तपाईँको यस्तो खालको अफरोडिङ टायर दिएको स्कुटर चाहिँ सिएक्सको 150 प्राइम रहेको मलाई लागिरहेको छ होइन। यसमा पनि तपाईँको डिस्क ब्रेकको सेटअप देख्न सकिन्छ, तर एबिएस जस्तो सिग्नल भए पनि यसमा चाहिँ एबिएस केही छैन, सेन्सरहरू मात्र हो, जुन चाहिँ अब तपाईँको स्कुटरलाई अब कन्ट्रोलहरू गर्न चाहिँ सायद युबिएसहरू यताउता फिचरहरूको लागि सेन्सरहरू होला त्यो चाहिँ होइन। सो अब चाहिँ यसको कुरा गरौँ, यसको टायरमा चाहिँ ट्युबलेस टायर हो कि होइन भन्ने कुरा होइन। यो चाहिँ दुवै टायरहरू चाहिँ ट्युबलेस टायरहरू रहेको छ भने यसको ब्रेकिङ सिस्टम चाहिँ स्ट्यान्डर्ड छ, जुन चाहिँ डुअल डिस्क ब्रेक छ विथ सेन्सरहरू होइन। अब कुरा गरौँ यसको सस्पेन्सन सेटअपको। सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ तपाईँको चाहिँ रियरमा चाहिँ ट्विन सक एब्जर्बर हामी देख्न सकिन्छ, जुन चाहिँ प्रायः स्कुटरमा सिङ्गल सक एब्जर्बर हुन्छ भने यसमा चाहिँ ट्विन सक एब्जर्बर छ, एउटा यो साइडमा छ भने एउटा अर्को साइडमा छ, हजुरले देख्न सक्नुहुन्छ। अर्को साइडमा पनि सेम खालको नै सस्पेन्सन सेटअप ट्विन सक एब्जर्बर हजुरले देख्न सक्नुहुन्छ भने अब कुरा गरौँ यसको फ्रन्टमा रहेको तपाईँको सस्पेन्सन सेटअपको। फ्रन्टमा रहेको सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ टेलिस्कोपिक फ्रन्ट फक्स रहेको छ, जसमा चाहिँ तपाईँको अब अफरोडिङहरू गर्ने भनेर नै यसलाई स्कुटरलाई लन्च गरेको। सो यसमा चाहिँ यो तपाईँको गार्डहरू दिएको सस्पेन्सनको लागि दागहरू नलागोस्, अनि तपाईँको त्यो अब हल्का त्यसमा डेन्ट आउँदा बित्तिकै सस्पेन्सन नै बिग्रिन्छ। सो त्यसको सेफ्टीको लागि चाहिँ यसमा चाहिँ यस प्रकारको तपाईँको रबरको गार्डहरू दिएको छ, जसले गर्दा चाहिँ तपाईँको यसको सस्पेन्सन सेटअपहरू पनि बचेर राखोस् भनेर हो होइन। अब कुरा गरौँ यसको ग्राउन्ड क्लियरेन्सको। अब स्कुटरको अफरोडिङ भनेर चिच्याएर म अघिबाट होइन, ग्राउन्ड क्लियरेन्स चाहिँ के कति छ भन्ने कुरा। यसको ग्राउन्ड क्लियरेन्स चाहिँ कम्पनीले क्लेम गरे अनुसार 120 mm रहेको छ, जुन चाहिँ तपाईँको अलिकन कम चाहिँ कम नै हो अब एउटा अफरोडिङ स्कुटर भनिसकेपछि। तर पनि नर्मल्ली अब यस्तो रगेड फिनिसिङमा तपाईँको अब नर्मल्ली हामी लोकल अफरोडिङ गर्नलाई चाहिँ अब तपाईँको मजाले मिल्छ। यसको सस्पेन्सनहरू त्यस्तो राम्रो छ कि अब हामीले मजाले अफरोडिङहरू गर्न सकिन्छ। अनि तपाईँको अब अघि नै हामीले कुरा गऱ्यौँ, तर यसको ग्राउन्ड सरी यसको अन्डर सिट स्टोरेज चाहिँ यसको डिक्कीको स्टोरेज भनौँ न नेपाली स्टाइलमा कति छ भन्ने कुरा। यसको डिक्कीको स्टोरेज चाहिँ नेपाली स्टाइलमा चाहिँ तपाईँको 10 लिटरको रहेको छ। र अब यसको चाहिँ कुरा गरेर यसको टोटल कर्भ स्कुटर हेर्दा चाहिँ यस्तो बबाल छ होइन, त्यो अब कत्रो पुरा भारी 200 केजीको जत्रो छ होइन, तर यसको चाहिँ वेट चाहिँ त्यति छैन क्या। यसको टोटल कर्भ वेटको कुरा गर्दा चाहिँ यो चाहिँ 110 केजीको रहेको छ। अब कुरा गरौँ यसको तपाईँको कलरको बारेमा। अब यहाँ चाहिँ हाम्रो व्हाइट र रेड चाहिँ हामीले फोटोमा देखेको, तर कम्पनीले चाहिँ यसमा blue, red, black and white गरी चारवटा कलर आउँछ भनेर चाहिँ कम्पनीले भनेको छ भने अब कुरा गरौँ यसको यो CX 150 प्राइमलाई चाहिँ नेपालमा कति पर्छ भनेर होइन। CX 150 प्राइमलाई चाहिँ नेपालमा 3,75,000 पर्छ, 3,75,000, सही सुने हो तपाईँले होइन। यो चाहिँ 150 सिसी सेगमेन्टको, मैले 125 सिसीको किन्दै 3.5 लाख पऱ्यो यार, यो त ठिक हो नि होइन। अनि अब त्यस कारणले गर्दा चाहिँ प्राइस चाहिँ अब हामीले अब यो राम्रो यो नराम्रो भन्न सकिँदैन होइन। कम्पनीले अब आफ्नो अब स्ट्राटेजी अनुसार हुन्छ, कसैले अब तपाईँको 125 सिसीमा नि कति सस्तो खालको दिइरहेको हुन्छ, कसैले महँगो लिइरहेको हुन्छ। प्राइस भनेको अब आफ्नो फिचर अनुसार। अब स्कुटरको ओभरअल हेर्दाखेरि चाहिँ 3,75,000 जस्टिफाई गर्छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ होइन। अब कति टिकाउ हुन्छ, कतिको अब लङ टर्म यसको एक्सपिरियन्स भयो भने चाहिँ त्यो अब एक्ज्याक्ट यसको पैसा जस्टिफाई गर्छ गर्दैन भन्ने कुरा हुन्छ होइन। नर्मल्ली हेर्दा चाहिँ स्कुटरले पैसा चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ मलाई होइन। अब लुक्सहरू अब यसको यस प्रकार रह्यो होइन। अब कुरा गरौँ हामीले ह्यान्डल बारको।
ह्यान्डल बारको कुरा गर्नुपर्दा चाहिँ हामी यताको साइडबाट सुरु गरौँ। यहाँ चाहिँ यस प्रकारको हामीले मिरर देख्न सकिन्छ भने जुन मिररमा चाहिँ हामी एकदम नै ह्यान्डसम देखेका छौँ होइन। अनि साइडमा चाहिँ तपाईँको यस प्रकारको तपाईँको यहाँ स्विचहरू दिएको छ। स्विचमा चाहिँ यहाँ तपाईँको यो चाहिँ तपाईँको हाई बिम भयो भने यो लो बिम भयो। र यो चाहिँ पासिङ लाइटको लागि चाहिँ तपाईँले त्यहाँ बत्ती बलेको देख्न सक्नुहुन्छ, पासिङ लाइटको लागि चाहिँ हो होइन। यो चाहिँ तपाईँको यता बेस गरी पुस गऱ्यो भने चाहिँ हेजार्ड लाइट बल्छ, जुन चाहिँ चारवटा लाइट बल्ने हेजार्ड लाइट बल्ने भन्छ होइन, चारवटा इन्डिकेटर बल्छ भने लेफ्ट र राइट चाहिँ तपाईँको यता एकचोटि गर्दा लेफ्ट, यता एकचोटि गर्दा चाहिँ राइट भएर इन्डिकेटर बल्छ। र त्यसको तलपट्टि चाहिँ हर्न छ। ल सुन्नुहोस्, अब हर्नको साउन्ड सुन्नुहोस् तपाईँले होइन, यस प्रकारको हर्न साउन्ड छ तपाईँको। यसको तपाईँको ह्यान्डल चाहिँ एकदम फ्ल्याट खालको ह्यान्डल देख्न सकिन्छ। अनि यो चाहिँ क्लिप अन ह्यान्डल बार हो र यहाँ चाहिँ एकदम क्लिप गरिएको हामीले ह्यान्डल देख्न सकिन्छ। र राइटपट्टि कुरा गर्दा चाहिँ यसमा चाहिँ तपाईँको लाइटलाई चाहिँ तपाईँको पुरै बन्द गर्ने कि हल्का खोल्ने कि अब डिआरएल मात्र बाल्ने कि भन्ने कुराको सबै यसमा फिचर दिएको छ होइन। अनि लाइटको सिम्पल चाहिँ हजुरले त्यहाँबाट देख्नुहुन्छ। यो चाहिँ पुरै बन्द भयो होइन। यो चाहिँ अब तपाईँको डिआरएल खुल्यो, यो चाहिँ अब तपाईँको प्रोजेक्टर हेडबिम खोल्यो। अनि तपाईँको यस प्रकारको यो छ। अनि तपाईँको यहाँ यसभन्दा तलपट्टि चाहिँ त हजुरले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको इन्जिन स्टार्ट स्विच दिएको हामीले यसमा देख्न सकिन्छ भने यहाँ चाहिँ तपाईँको फ्रन्टको ब्रेकको लागि फ्लुइड छ भने यहाँ चाहिँ रियरको डिस्क ब्रेकको लागि फ्लुइड दिएको छ। र
म तपाईँलाई यसको सिक्रेट बताउँछु। आउने अनुहारमा क्या ह्यान्डल
सिक्रेट हो कि
सिक्रेट चाहिँ यसको ह्यान्डल हो है। जुन तपाईँले ह्यान्डल देख्नुभएको छ यो तपाईँहरूले बाइकमा पाउन सक्नुहुन्छ, जुन चाहिँ फर्स्ट टाइम मैले स्कुटरमा देख्दैछु। तपाईँले यो अगाडि यो डिजिटल क्लस्टर मिटर देख्नुहुन्छ भने यसमा चाहिँ यो फुल्ली डिजिटल देख्न सक्नुहुन्छ यो मिटर चाहिँ, जसले चाहिँ यता किलोमिटर्सहरू देखाएको छ भने यहाँ कति कुदेको छ त्यो देखाएको छ भने यहाँ पेट्रोल फ्युल छ भने यो माथिको चाहिँ तपाईँको के भन्छ ऱ्याम्प होइन, रेप मिटर यो भयो माथिको भने यहाँ तपाईँले टाइम पनि देख्न सक्नुहुन्छ कि जुन चाहिँ स्कुटरमा कमन छैन क्या।
रेप गर्दाखेरि
यो चाहिँ तपाईँले अलि हाई स्पेक्स के अरे स्कुटरहरूमा पाउन सक्नुहुन्छ भने यो चाहिँ तपाईँले यसमा पनि मजाले पाइराख्नु भएको छ, जुन चाहिँ त्यसमा टाइम र यसमा ब्याट्रीको भोल्टेज पनि देख्न सक्नुहुन्छ क्या नर्मल्ली मजाले।
ब्याट्री भोल्टेज
अनि यसको ओभरअल हेर्दाखेरि चाहिँ लाइक एकदम बल्की छ अनि के भन्छ फ्युचरिस्टिक टाइपको यसको लुक्स छ भने यसको लुक्स मात्रै फ्युचरिस्टिक नभएर यसको फिल पनि फ्युचरिस्टिक छ क्या। जस्तै यसको स्कुटरमा यसको जुन साउन्ड छ, साउन्ड पनि एकदम एग्रेसिभ नै छ। यसको साउन्ड भर्खर सुनिहाल्नुभयो होला, एज अ स्कुटर यतिको साउन्ड हुनु भनेको एकदम एग्रेसिभ हो। अनि सो यसको साउन्ड मात्र नभएर यसको लाइक पर्फर्मेन्स पनि एग्रेसिभ नै छ। हामीले धेरै टाढोसम्म त चलाउन पाएनौँ, तर हामीले एकैछिन यहाँ एक दुई राउन्ड गर्दाखेरि जुन मैले यो स्कुटरको फिल पाएँ त्यो चाहिँ वान अफ the best थियो है। सो यो ओभरअल लङ टुरिङमा चाहिँ एकदम राम्रो छ, जसले चाहिँ लाइक जसको बिहाइन्ड the reason चाहिँ यसको सिट पनि हो। यसको सिट जुन
सिट र सस्पेन्सनहरू यसको
सिट र सस्पेन्सन पनि एकदम स्मुथ छ, अगाडि पछाडि दुवै सस्पेन्सनले एकदम
तपाईँको मोटरसाइकलमा हुने खालको सस्पेन्सन सेटअप छ यसमा।
यसमा तपाईँले होइन नर्मल्ली अब मोटरसाइकलहरूमा जुन सस्पेन्सनहरू युज गर्छ त्यो टाइपको सस्पेन्सनहरू पाउन सक्नुहुन्छ होइन, जुन चाहिँ एकदम स्कुटरमा धेरै नै राम्रो मानिन्छ, धेरै नै राम्रो हो।
सो अब चाहिँ हामी यसको चाहिँ टेस्ट राइड लिँदैछौँ होइन। यस स्कुटर चाहिँ यस प्रकार रहेको छ। यो चाबी चाहिँ अफ छ अहिले होइन, मैले चाहिँ अन गरेँ। अब तपाईँको देख्न सक्नुहुन्छ यत्रो ठुलो छ कि स्कुटर चाहिँ, पार्किङ चाहिँ स्पेस चाहिन्छ यसलाई मजाले। तपाईँको लामो छ क्या, बल्की भन्दा पनि लामो चाहिँ अलिक बढी छ। हाम्रो स्कुटरको चाहिँ यो भाग चाहिँ अलिक ठुलो छ भने त्यसको चाहिँ तपाईँको लेन्थ चाहिँ अलिक ठुलो खालको छ होइन। अब यसलाई चाहिँ हामीले टेस्ट राइड गरेर हेर्दैछौँ कस्तो छ। हामी यहीँ भित्र नै टेस्ट राइड गर्छौँ। अब कतिको कुद्छ के छ, कतिको ब्रेकिङ छ, त्यो सबै आइडिया हुन्छ। सो टेस्ट राइड गरेर हेरौँ। तपाईँको म नर्मल्ली उ गर्दाखेरि चाहिँ पावर चाहिँ तपाईँको हाम्रो स्कुटर चाहिँ हल्का उकालो भयो भने घ्यार गर्छ नि, त्यो छैन क्या, हल्का बढाउँदा बित्तिकै हुत्त जाने खालको छ होइन। त्यहाँबाट अब तपाईँको मजाले यस प्रकार हामी आउन सकिन्छ। अनि तपाईँको लेन्थ चाहिँ यसको चाहिँ एकदम लामो खालको हामीले देख्न सकिन्छ भने अब मैले टेस्ट राइड गर्छु, मेरो साथीले चाहिँ उहाँ भिडियो सुट गरिरहेको छ। सो म चाहिँ मजाले वरिपरि घुमाएर चाहिँ टेस्ट राइड गर्छु। यहाँ चाहिँ हल्का गिटी गिटी टाइप बाटो छ होइन। गिटी गिटी बाटोहरूमा पनि तपाईँको कतिको मजाले उ गर्छ भन्ने कुरो चाहिँ हामीले टेस्ट गर्छौँ। अनि मान्छेहरूको एकचोटि फर्स्ट टाइम हेर्दा चाहिँ रिएक्सन चाहिँ बबालै हुन्छ कि यसको। अब तपाईँको यति मजाले कर्नरिङ गरेर हिँड्दा पनि आफूलाई कन्फिडेन्स हुन्छ कि। यसको टायरहरू नै त्यस्तै खालको ग्रिप भएको टायर छ। यहाँ बालुहरू गिटी जस्तो छ सर्फेस होइन। उसलाई चक्कर लगाइसक्यो मैले घुमाउँदा भनिरहेको छ होइन। सो मैले चाहिँ अब यसको उ गर्दा चाहिँ कस्तो छ भनेर यहाँ त मजाले दामी खालको ब्रेक लाग्छ होइन।
तपाईँको ब्रेकिङ गर्दा पुरा मजाको ब्रेक चाहिँ दामी खालको लाग्छ होइन। मैले यहाँ पनि अब एउटा ड्रिफ्ट हानेर देखाइदिन्छु। यस प्रकारको चाहिँ ड्रिफ्ट आउँछ यसबाट होइन। सबै स्कुटर चाहिँ मजाको मजाको पावरफुल छ। थोत्रो बनाउँदा टेस्ट हो नि, केटाहरूको लागि टेस्ट गरेर आयो क्या। केटाहरूले लाइक सेयर र सब्सक्राइब गर्नु पऱ्यो क्या यसको लागि। मैले हजुरको लागि यति मिहिनेत गरेर यहाँ अब कम्पनीले के गर्छ भनी भनी उ गरेर राखेँ होइन, रिस्क लिली। सो अझै पनि स्कुटर ऊ कन्डिसनमा छ। हल्का चाहिँ भाइब्रेसन छ स्कुटरमा, किन भन्दाखेरि 150 सिसी हो होइन। हजुरले हल्लेको देख्न सक्नुहुन्छ। हाम्रो नर्मल स्कुटरभन्दा चाहिँ हल्का बढी भाइब्रेसन छ। ए माइक यहाँ ल अब बन्द गरिदिउँ होइन।
ल।
सो आजको लागि चाहिँ यो भिडियोमा यति नै थियो होइन। आजको कन्टेन्ट चाहिँ अब हामीले यसमा देखेको बुझेको, अब केही भन्नुपर्ने बाँकी केही
वाइयात वाइयात है यो मान्छे वाइयात है।
नि भन्नु।
मैले भनेको राम्रो चाहिँ लाइक सेयर सब्सक्राइब है, सब्सक्राइब गाई।
हाम्रो यो अस्ति हाम्रो नुवाकोट राइडमा पनि सुरुमा हाम्रो कमेडी मिम्स हाल्ने चाहिँ उयो होइन, साथी कमेडी छ। अनि हामी चाहिँ आज दुई भाइ भएर यता रिभ्यूको लागि आएको थियौँ। अनि
रिभ्यू चाहिँ मैले कडा हाने चाहिँ ल सब ल भोटै भोट कसको राम्रो रिभ्यू छ है।
कसको राम्रो, कसको राम्रो रातो ज्याकेट होइन, छिर्के मिर्के सर्ट हो यार।
रातो ज्याकेट, रातो ज्याकेट है, रातो ज्याकेट है, रातो भोट फर रातो ज्याकेट, रातो ज्याकेट।
अनि
म्याड, अब म्याड नेपालीले त दामी गरिहाल्छ नि होइन, नो म्याड नेपालीले राम्रो गरिहाल्छ। म नयाँ कन्टेन्ट क्रिएटर हुनु पऱ्यो क्या, नयाँ नयाँ In the town.
In the town. A so अब साथीले नयाँ च्यानल खोल्यो भने हामी फेरि सब्सक्राइब गर्नु उता जानुपर्छ होइन। तर केही छैन, अब हामी नयाँ नयाँ हो, थाहा छँदैछ। सो त्यति भन् जस्तो प्रोफेसनल हुँदैन, तर केही झुट बोलिन्न क्या, जे छ हामी जे छ ओरिजिनल मात्र आउँछ होइन।
खाजा ब्रेक,
सो अब चाहिँ हामी अब यो स्कुटरलाई चाहिँ तपाईँको बिदा गरेर चाहिँ हामी चाहिँ अब निस्किँदैछौँ।
खाजा ब्रेक।
सो आजको लागि यो भिडियोमा यति नै छ। See you in next video, bye bye.